धन्यवाद सबैजना। यो चलचित्र कसरी हेरिदिनु भयो, कसरी बुझिदिनु भयो, कुन तरिकाले मनन गर्नुभयो थाहा छैन, तर साँच्चीकै यो पार्वती मनदेखि बनाएको सिनेमा हो। मैले यी साना बालबालिकाहरूलाई आफूभित्र राखेर गरेको अभिनय हो। आज म क्यारेक्टरमा आएको छु, त्यही भएर मेरो आँखाबाट आँसु झऱ्यो। अब झर्दैन, किनभने मैले मेरो दर्शकको माया पाएँ, थाहा भइसक्यो मलाई। अब म रुन्छु, अब म रुन्छु जब यो सिनेमा सफल हुन्छ, त्यतिखेर चाहिँ म धेरै रुन्छु। र मेरो भाइले केही भन्न चाहन्छ तपाईँहरूलाई। जस अटिजम, डाउन सिन्ड्रोम भएका व्यक्तिहरूलाई बिन्ती छ, राम्रो तरिकाले हेरिदिनु होला, राम्रो तरिकाले बुझिदिनु होला। यदि तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने, माया देखाउनु भयो भने, केयर दिनुभयो भने, ट्रेनिङ दिनुभयो भने साँच्चीकै यो पार्वती जस्तै हुन्छ, साँच्चीकै यो पार्वती जस्तै हुन्छ। धन्यवाद मनदेखि नै तपाईँहरूलाई।
सुरुमा त सबैजनालाई धेरै धेरै धन्यवाद। आज म सबै दर्शकले गर्दा यहाँसम्म छु। आज म दर्शकको तल झुक्छु। तपाईँहरूलाई पार्वती कस्तो लाग्यो? आज तपाईँहरूले गर्दा म यहाँसम्म छु। आज यति धेरै माया पाएको छु। हाम्रो फ्यामिली जस्तो छ, हाम्रो परिवार जस्तो देखिरहेको छ, तपाईँहरूको घरमा कहिले त्यस्तो नहोस्, कहिले पनि हुन दिनुहुन्न, यो बाचा गर्नु। तपाईँहरूको घरमा यो कहिले पनि हुनु हुँदैन। आफ्नो छोरालाई माया गर्ने, अर्को कुरा कसैको नसुन्नु। आफ्नो बच्चा जस्तो भए पनि बाबुआमालाई माया लाग्छ, लाग्छ कि लाग्दैन? Thank you so much सबैजनालाई, thank you.